प्रकाशको परावर्तन र आवर्तन। प्रकाश परावर्तन। सिधा गइरहेको प्रकाशको किरण कुनै माध्यम वा सतहमा ठक्कर खाई पुनः पहिलेकै माध्यममा फर्किन जाने क्रियालाई प्रकाशको परावर्तन भनिन्छ। प्रकाशको परावर्तन वस्तुको सतहमा भर पर्दछ। प्रकाश परावर्तनका नियमहरू। एक नम्बर, आपतित कोण र परावर्तित कोण सधैँ बराबर हुन्छन्। दुई नम्बर, आपतित किरण, परावर्तित किरण र नर्मल रेखा एउटै सतहको एउटै बिन्दुमा पर्दछन्। प्रकाशको आवर्तन। प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा दुई माध्यम छुट्टिने बिन्दुबाट बाङ्गिएर जाने क्रियालाई प्रकाशको आवर्तन भनिन्छ। विरल माध्यम। कुनै दुई माध्यमहरू मध्ये जुन माध्यमको घनत्व तुलनात्मक रूपमा कम हुन्छ त्यस्तो माध्यमलाई विरल माध्यम भनिन्छ। विरल माध्यममा प्रकाशको गति तुलनात्मक रूपमा बढी हुन्छ, जस्तै हावा र काँचमा हावा विरल माध्यम हो। सघन माध्यम। कुनै दुई माध्यमले जुन माध्यमको घनत्व तुलनात्मक रूपमा बढी हुन्छ त्यस माध्यमलाई सघन माध्यम भनिन्छ। सघन माध्यममा प्रकाशको गति तुलनात्मक रूपमा कम हुन्छ, जस्तै हावा र काँचमा काँच सघन माध्यम हो। प्रकाश आवर्तनका नियमहरू। फर्स्ट ल, आपतित किरण, परावर्तित किरण र नर्मल रेखा एउटै सतहमा पर्दछन्। सेकेन्ड ल, प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर नजिक बाङ्गिएर जान्छ भने प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलबाट टाढा बाङ्गिएर जान्छ। थर्ड ल, कुनै दुई माध्यमको लागि आपतित कोण साइन पी र आवर्तित कोण साइन are को अनुपात सधैँ निश्चित रहन्छ। यसलाई स्नेलको नियम भनेर पनि भनिन्छ। प्रकाशको पूर्ण आन्तरिक परावर्तन। प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आपतित कोण चरम कोणभन्दा बढी भएमा प्रकाश सघन माध्यममा नै परावर्तन हुन्छ। यस क्रियालाई पूर्ण आन्तरिक परावर्तन भनिन्छ। पूर्ण आन्तरिक परावर्तन हुँदा चाहिने अवस्थाहरू। प्रकाश सघन माध्यमबाट विरल माध्यममा गएको हुनुपर्छ। आपतित कोण चरम कोणभन्दा ठुलो हुनुपर्छ। चरम कोण। प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आपतित कोणको मान नबिग्रेको हुँदा आपतित कोणलाई चरम कोण भनिन्छ। यसलाई कोण सीले जनाइन्छ र म्यु बराबर 1 अपन साइन सी, जहाँ सी चरम कोण हो। मिराज। गर्मीको समयमा कालो पत्ते सडक वा मरुभूमिको लामो र सिधा परेको भागमा प्रकाशको पूर्ण आन्तरिक परावर्तनले गर्दा देखिने जाने पानीको सतहको भागलाई मिराज भनेर भनिन्छ। प्रकाश नली। प्रकाशको पूर्ण आन्तरिक परावर्तनको सिद्धान्तको आधारमा बनाइएको सफा र पारदर्शी तर बङ्गो काँचको छडलाई प्रकाश नली भनिन्छ। कन्केभ ऐना। छेउभन्दा बिचतिरको भाग नियमित रूपले देखिएको दबिएको ऐनालाई कन्केभ ऐना भनिन्छ। कन्केभ ऐनालाई केन्द्रीकरण ऐना पनि भनिन्छ। कन्केभ ऐनाको उपयोग दाह्री काट्दा वा मेकअप गर्दा, टर्च लाइट, सर्च लाइट, गाडीको हेडलाइटमा प्रकाशलाई टाढासम्म फ्याँक्न पनि फ्याँक्न प्रयोग गरिन्छ। यसलाई डिभर्जिङ ऐना, डाइभर्जिङ मिरर पनि भनिन्छ। कन्केभ ऐनाको उपयोग ठुलो दृश्यलाई सानो ऐनामा देख्न सकिन्छ। गाडीको दायाँ बायाँ र साइड ऐनाको रूपमा प्रयोग गर्दछ। प्रकाशको विच्छेदन। काँचको प्रिज्मबाट छुटेको सेतो किरणलाई छिराउँदा त्यो किरण सात किसिमका विभिन्न रङ्गीन किरणहरूमा विभाजित हुन जान्छ। यसरी सेतो प्रकाशलाई विभिन्न रङका प्रकाश किरणहरू छुट्टिने प्रक्रियालाई विच्छेदन भनिन्छ। सूर्यको सेतो किरण हुने सातवटा रङ्गीन किरणहरू। रातो, एक नम्बर रातो रेड, दुई नम्बरमा सुन्तला ओरेन्ज, तिन नम्बरमा पहेँलो येल्लो, चार नम्बरमा हरियो ग्रिन, पाँच नम्बरमा निलो ब्लू, छ नम्बरमा निर इन्डिगो, सात नम्बरमा बैजनी भाइलेट। नेपालको जलसम्पदाको महत्त्व। नेपाल एक जलसम्पदामा दोस्रो धनी मुलुकमा चिनिन्छ। यस्तो मुलुकमा जलको अपार सम्भावना र अपार जलहरू रहेको छ। जसमध्ये जलबाट एउटा पिउन मात्रै नभएर खाना पकाउन, त्यस्तै कपडा धुन, त्यस्तै नुहाइधुवाइ गर्न, सरसफाइ गर्नको लागि पनि जलको उपयोग गरिन्छ भने त्यस्तै अर्को इलेक्ट्रिसिटी उत्पादन गर्नको लागि पनि जलको विशेष महत्त्व रहेको हुन्छ। जलले गर्दा नै आज यो पृथ्वीमा मानव अस्तित्व पनि सम्भव भएको छ। जल हुन्थेन भने मानिस पनि बाँच्न सक्ने थिएन। जलले गर्दा नै आज मानिसको पनि जीवित रूपमा उपस्थित हुन सक्छ, अन्यथा जल भएन भने मानिसको पनि माही पनि बाँच्न सक्दैन। त्यसैले जलको एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। जल सम्पदा नेपालको एक महत्त्वपूर्ण प्राकृतिक संसाधन हो। नदीनाला, ताल तलैया, झरना, कुवा आदि विविध रूपमा पाइने यहाँ जल सम्पदा महत्त्वलाई निम्नअनुसार सूचीबद्ध गर्न सकिन्छ। भनिन्छ, पानी जीवन हो। पिउने पानीका अतिरिक्त जल सम्पदा सिँचाइको लागि नभई हुँदैन। जस्तो हामीले कृषि कार्यहरू गर्दाखेरि, धान रोप्दाखेरि पनि, सिँचाइ गर्दाखेरि धानको लागि पनि जल चाहिन्छ, मकैको लागि पनि जल चाहिन्छ। अब जल भनेको जेको लागि पनि चाहिन्छ, आवश्यक पर्छ। जल नभइकन कुनै पनि खेती नै हुँदैन र त्यहीबाट हामीलाई खाने अन्न पनि प्राप्त हुँदैन। त्यसैले जल नभइकन मानिसको अस्तित्व नै सम्भव छैन। त्यसैले जलबिना मानव अस्तित्व सम्भव छैन। त्यसैले जलको एकदमै राम्रोसँग समुचित रूपले उपयोग गर्नुपर्छ, जललाई संरक्षण गर्नुपर्छ, जललाई त्यही अनुसारले जलको महत्त्वलाई हामीले बुझ्नुपर्छ। जलबिना हाम्रो अस्तित्व पनि सम्भव नहुने हुनाले जललाई एकदमै महत्त्वपूर्ण शक्तिको रूपमा लिएको छ। र विभिन्न अध्ययनहरूले नेपालका नदीनालाहरूबाट करिब 83,000 मेगावाट जलविद्युत निकाल्न सकिने तथ्य देखाएका छन्। पहाडी धरातलमा बग्ने हुनाले यसका लागि यहाँका नदीनालाहरू निकै उपयोगी मानिन्छन्। जस्तो अब 83,000 मेगावाट जलसम्म मेगावाट बिजुली निकाल्न हामीले सक्छौँ, जलविद्युत निकाल्न सक्छौँ। त्यसैले हाम्रो जलविद्युतलाई उपयोग गरेर त्यही अनुसारले बाहिरी मुलुकमा बिक्री गरेर, निर्यात गरेर हामीले आफूलाई आफ्नो लागि जलको उपयोग गरेर हामी धनी बन्न सक्छौँ। त्यसैले हामीले जलबाट अधिकतम फाइदा लिन सक्नुपर्छ। आफ्नो जललाई उपयोग गरेर त्यही अनुसारले फाइदा लिन सक्नुपर्छ। र हामीहरूले आफूलाई चाहिने आर्थिक साधन स्रोतहरू पनि जलको माध्यमबाट बिजुली उत्पादन गरेर त्यहाँबाट पूर्ति गर्न सक्छौँ। त्यसैले जल एकदमै महत्त्वपूर्ण रहेको छ र यो 83,000 मेगावाट जलविद्युत निकाल्न सकिने तथ्य पनि देखाएका छन्। पहाडी धरातलमा बग्ने हुनाले यसका लागि यहाँका नदीनालाहरू निकै उपयोगी मानिन्छन्। एकातिर नदीनालाले फोहोर मैला बगाएर धरतीलाई सफा सुग्घर पारिदिन्छ भने अर्कोतिर पाङ्ग्रो माटो थुपारेर मलिलो खेतीयोग्य समथर जमिन निर्माण पनि गर्दछ। जस्तो अब पहाडबाट हाम्रा विभिन्न किसिमका बाली उयोहरू माटोहरू बगाएर त्यो माटो समुद्रमा लगेर थुपार्छ र विभिन्न ठाउँमा समथर भूमिहरू बनाउँछ र त्यसमा मलिलो खेतीयोग्य भूमिहरू पनि बनाउने हुनाले यो जलको पनि एकदमै अपार सम्भावना र महत्त्व रहेको छ। त्यस्तै सफा सुग्घर हाम्रो धरतीलाई सफा सुग्घर पार्ने काम पनि जलले नै गर्छ। त्यसैले जल एकदमै महत्त्वपूर्ण शक्तिको स्रोत हो। जल सम्पदा जलचर, थलचर र उभयचर सबै प्रकारका जीवजन्तुको संरक्षणका लागि आवश्यक हुन्छ। जलमा बस्ने प्राणीहरूको लागि पनि यो जल एकदमै महत्त्वपूर्ण भयो र त्यस्तै थलमा बस्ने प्राणीहरूको लागि पनि एकदमै महत्त्वपूर्ण भयो। त्यसरी उभयचर प्राणीहरूको लागि पनि यो जलको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। जल नभइकन कुनै पनि प्राणीहरू बाँच्न सक्दैन। अब बोट बिरुवालाई पनि जल नभइकन बाँच्न सक्दैन। त्यसैले यो एकदमै महत्त्वपूर्ण स्रोतको रूपमा जल सम्पदा रहेको छ। र अर्को रहेको छ, चिसो पानी नेपालमा पाइन्छ। नेपालका अधिकांश नदीनाला र ताल तलैया माछा पाल्नको लागि पनि उपयुक्त छन्। माछा पालन गरेर पनि हाम्रो जीविका आर्जन गर्न सकिन्छ जलबाट। त्यसैले यो पानी पनि चिसो हुने र अर्को कुरा यो माछा पाल्न सकिने पनि विभिन्न अध्ययनबाट पत्ता लागेका छन् र हामीहरूले आफै पनि थाहा पाउन सक्छौँ। अर्को छ, महाकाली, नारायणी र मेची जस्ता नदीहरूले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सिमानाको रूपमा समेत काम गर्दछन्। यसरी महाकाली, नारायणी, मेची जस्ता नदीहरूले क्षेत्रीय अन्तर्राष्ट्रिय सिमानाको रूपमा समेत काम गर्ने हुनाले जलको अर्को महत्त्वपूर्ण भूमिका त्यहाँ पनि देख्न सकिन्छ। त्यस्तै विविध नदीनाला, त्यस्तै नेपाली नदीनालामा विविध नदीनालाहरू जैव विविधता र प्राकृतिक सौन्दर्यको संरक्षणमा अत्यन्त अत्यावश्यक हुन्छन्। त्यसैले यस्ता पनि रहेका छन्। र त्यस्तै नेपालको कयौँ ताल तलैया नदीनालाहरू धार्मिक र सांस्कृतिक दृष्टिले समेत पवित्र मानिएका छन्। जस्तै गोसाइकुण्ड, देवघाट, मुक्तिनाथ, बराह क्षेत्र आदि पनि एकदमै यो धार्मिक क्षेत्र, धार्मिक रूपमा पनि एकदमै महत्त्वपूर्ण मानिएका छन्। यसरी हाम्रो नदीनालाको एकदमै राम्रो जल सम्पदाको एकदमै राम्रो महत्त्व रहेको छ। यस्तो जल सम्पदाबाट देशको आर्थिक विकास हुने, देश समुन्नत बन्ने, सुखी हुने कुराहरू यस नदीनालाबाट हामीले छुट्याउन सकिन्छ। त्यसैले नदीनालाहरूबाट हामीले सके जति आर्थिक फाइदा लिन सक्नुपर्छ भन्दै भिडियो बिदा हुन चाहन्छु। हस्, धन्यवाद।